राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा कांग्रेस नेताले सरकारी जग्गा कब्जा गरेको आरोप लगाए। उनीहरूले सञ्चार माध्यममा समाचार आएको, स्थानीयले गुनासो गरेको लगायतका तथ्य टेकेका थिए, जुन तथ्य त्यही दिन नै खण्डित बन्न पुगेको थियो। रास्वपाले दावी गरेका जग्गाको किता नम्बर अनुसारको स्वामित्व भने देखिएको थिएन, तर रास्वपाले भने चर्को आरोप लगायो।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय वासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
रास्वपाले यस्तो आरोप लगाएपछि कांग्रेसले प्रतिनिधि सभामै विरोध जनायो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ।
सभामुखको अपिलपछि संसद त चल्यो, तर संसद बाहिर समेत रास्वपाले यही आरोपलाई जोड दियो।
हामीले जे विषय उठाएका छौँ त्यो विषयमा कुनै व्यक्तिको मानमर्दन नहुने गरेर सम्मानजनक ढङ्गले स्थानीय रूपमा उठेका, सार्वजनिक रूपमा प्रश्न उठेका, पत्र पत्रिकामा आइसकेका विषयहरूलाई सदनमा उठाउन पाउनु सार्वभौम एउटा सांसदको अधिकारको विषय पनि रह्यो। त्यस्तो विषयमा पनि आज जुन ढङ्गले सत्तापक्ष प्रस्तुत भयो त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ र त्यसका बावजुद पनि कुनै प्रमाणहरू चाहियो भने उहाँहरू जस्तो हामी खाली कागज लिएर प्रमाण छ भनिराखेका छैनौँ, मिडियामा आएकै विषयहरू।
रास्वपाको आरोपलाई कांग्रेसले भने खण्डन गर्यो। विरोध गर्दै कानुनी राज्यको पालना गर्दा दोषी देखिए स्वाभाविक कारवाही हुनुपर्ने, तर अनावश्यक आरोप लगाउनु नहुने भनेको थियो।
कुनै पनि विषयमा स्पष्ट साथ काङ्ग्रेसकै छ भने, कांग्रेस पार्टीले गरेको छ भने, पार्टीले कब्जा गरेको छ भने पार्टीको नाउँ लिइदिने केही गाह्रो छैन। हामी पनि फलानु ढिस्कानु भन्दैनौँ, त्यो नरसिंह होस् कि अब नरसिंहा नै होस्, जोसुकै होस्, त्यो छ भने उहाँहरूले रेकर्ड गराउनु पर्ने नि संसदमा, आँट नगर्ने अनि अमुक नाउँ लिएर काङ्ग्रेस होल काङ्ग्रेसलाई बदनाम गराउनेतिर जानु भएन भन्ने हो। त्यसको केही प्रतिशोध छ भने काङ्ग्रेसप्रति उहाँहरूले त्यही हुनु पर्यो।
यसरी आरोप लाग्ने क्रम नरोकिएपछि कांग्रेस नेता डाक्टर केदार नरसिंह केसीले पत्रकार सम्मेलन नै गरेर रास्वपाको आरोपको खण्डन गरेका छन्। उनले सार्वजनिक जग्गा मिच्ने काम नगरेको मात्रै भनेका छैनन्, कानुनी कारवाहीको चेतावनी समेत दिएका छन्।
मैले 2048 सालमा खरिद गरेको जग्गा विषयवस्तुमा आएर 62 नम्बर किता र 63 नम्बर किता डाक्टर केदार नरसिंह केसीले सरकारी जग्गा क्याप्चर गर्यो भनेर जुन किसिमले अफवाह फैलाइयो, वास्तवमा यो अत्यन्त दुर्भाग्यपूर्ण, अत्यन्त वास्तवमा संवेदनशील एउटा संविधान सभाका युवा साथीहरूले सत्य तथ्य नबुझिकन जुन अभिव्यक्ति दिनुभयो त्यो वास्तवमा भनौँ भने युवाहरूकै लागि एउटा कलङ्क हो कि।
केसीले जग्गा विवादको फेहरिस्त समेत खुलाए। यो कार्यक्रममा उनले स्थानीय नेता कार्यकर्तादेखि अगुवालाई समेत भेला पारेको देखिन्छ। तर केसीले रास्वपाको आरोपमा सशक्त प्रतिवाद गर्दै किता सट्टापट्टा गरेको भनेका छन्।
61 नम्बरको कितामा 1 3 आना 2 पैसा दाम छ। मालपोतले केही स्क्वायर फिट जग्गा सट्टापट्टा गर्न सक्दो रहेछ। मेरो श्रीमतीको नाउँको 61 नम्बरको किताबाट केही जग्गा सार्वजनिकमा हालेर, सडकमा हालेर 62 नम्बर किता मेरो नाममा गरेको हो।
रास्वपाले लगाएको आरोपमै त्रुटि र राजनैतिक प्रतिशोध देखिएको कांग्रेसले बताउने गरेको छ। कांग्रेसले यो दावी गर्ने ठाउँ पाउनुको कारण हो रास्वपाका नेताहरूले दावी गरेको जग्गाको स्वामित्व नेपाल सरकारको नाममा कायम हुनु। त्यो जग्गा कहिले सरकारको नाममा आयो? के पहिलेदेखि नै यो विषयमा विवाद थिएन? तमाम प्रश्नको जवाब सार्वजनिक नहुन्जेलसम्म रास्वपाले लगाएको आरोपमा कांग्रेस नेता केसी नै हाबी हुने देखिन्छ। तर केसी आफैले गरेको भनेको किता साटफेर कसरी सम्भव भयो?
के जग्गा साटफेरको निर्णय सरकारको चाहनामा भयो? त्यसमा उनले आफ्नो राजनीतिक शक्ति प्रयोग गरेनन्? तमाम प्रश्नको जवाब दिन नसक्ने स्थिति बन्ने देखिएमा मात्रै पनि यो विषयको विवादमा केसी नै बलिया देखिने स्थिति बनेको छ। तर जग्गा साटफेरदेखि अन्य विषयको फेरिस्त सार्वजनिक हुँदा यसको तथ्य अर्कै पनि आउन सक्ने चर्चा समेत चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।